नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा धरान उपमहानगरपालिका 6 नम्बर स्कुल डाँडाको पनि नजिकै, तल्लो पानमारा बजारको नजिकै, हेर्नुहोस् अगाडि बजार छ, बजारबाट 4 देखि 5 मिनट हिँडेर आउने ठाउँमा भएको यति राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ, धेरै सस्तोमा आएको छ। धरानमा सस्तो जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू देखाएर धरानको तल्लो पानमारा बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिनुहोस्, कसैलाई कमिसन दिनु पर्दैन। चलेको रेटभन्दा धेरै सस्तो भन्नुभएको छ, एकदमै सस्तोमा तपाईँले अझै दाम मिलाएर लिन सक्नुहुन्छ। म तपाईँलाई पहिले जग्गा देखाइदिनेछु, त्यसपछि म तपाईँलाई धरानको तल्लो पानमारा बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसन दिनु पर्दैन, चलेको रेटभन्दा सस्तोमा तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। वरिपरि रेटहरू आएर बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नु छ। घर बनाएर बस्न सकिने ठाउँमा भएको धरान बजारको नजिकै हिँड्दै तपाईँ 4 देखि 5 मिनटमा बजार पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको धरानमा सस्तो जग्गा खोजिराख्नु छ, थोरै बजेट छ, तपाईँले धरान बजारको नजिकै बस्न खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म तपाईँलाई जग्गा देखाइदिन गइरहेको छु। हेर्नुहोस्, 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। दुईपट्टि नै ड्रेन लागिसकेको छ, बाटोमा दुईपट्टि ड्रेन लागिसकेको छ, बाटोले यो जग्गालाई काट्दैन। 20 फिटको बाटो, हेर्नुहोस् यो देखेको जग्गा 34 फिट मुख छ जग्गाको। हेर्नुहोस् यो देखेको जग्गा 34 फिट मुख र 54 फिट लम्बाइ भएको 10.25 धुर नम्बरी जग्गा, 10.25 धुर नम्बरी जग्गा छ। लगभग 5 आना 5.5 आनाभन्दा पनि जग्गा बढी हुन्छ। तपाईँले ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो गरेर तपाईँले यहाँ घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् वरिपरि घरहरू छन्, हेर्नुहोस् नजिकै छ घर, देख्नुभयो, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस् पश्चिम मोडा भएको घडेरी छ, 34 फिट मुख र 54 फिट लम्बाइ भएको। हेर्नुहोस् ड्रेन पनि लागेको छ बाटोमा। हेर्नुहोस् यो मुडका एकपट्टिको सिमाना हो, यो पश्चिम दक्षिणको सिमाना। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर बजारदेखि यहाँसम्मको डाइरेक्सन कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। मेरो सबै भिडियोमा सबै फुल डाइरेक्सन दिएको हुन्छु। धेरैजनाले कम्प्लिट भिडियो हेर्नु हुँदैन, स्किप गरेर हेर्नुहुन्छ र बुझ्नु हुँदैन र कुन ठाउँ कुन ठाउँ भनेर लेखिराख्नु भएको हुन्छ। हेर्नुहोस् यो पछाडिपट्टिको मुड्का गाडेर यो छुट्याएको सिमाना हो, देख्नुभयो पूर्व दक्षिणको सिमाना। अब तपाईँलाई म पूर्व उत्तरको सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस् यहाँनिर पूर्व उत्तरको सिमाना छ। हेर्नुहोस् चारैपट्टि मुड्का गाडा छुट्याएको छ। फेरि तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो देखिएको पूर्व उत्तरको सिमाना देख्नुभयो, तिनपट्टिको देखाएको छ, अझै अगाडिको पनि देखाइदिन्छु तपाईँलाई म। चारैपट्टिको सिमाना म तपाईँलाई देखाइदिइसकेपछि अनि यहाँसम्म लोकेसन हेर्नुहोस्, यो देखेको पश्चिम उत्तरको सिमाना, चारैपट्टिको सिमाना देखाइदिइसकेको छु। अब तपाईँलाई म बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् यो तल्लो पानमारा बजार हो, धरान 6 उपमहानगरपालिका तल्लो पानमारा भनेर आउन सक्नुहुन्छ। मालपोत कट्ने बित्तिकै यो पानमारा बजार। हेर्नुहोस् यो गाडी स्कुल डाँडा चोक छ, स्कुल डाँडा चोक नपुगिकन प्राइम कमर्सियल ब्याङ्क देख्नुहुन्छ। प्राइम कमर्सियल ब्याङ्कको यो बिल्डिङको पश्चिमपट्टिको दक्षिण गएको बाटो, यो इटहरी तालतला जाने बाटो हो। यो बाटो लगभग 300 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने तपाईँले पूर्वपट्टि गएको जनजागरण टोल गएको बाटो देख्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, यहाँबाट अब हामी पूर्वतर्फ 200 मिटर गएपछि जग्गा पुगिहाल्छ। हिँड्दै तपाईँ 4 देखि 5 मिनट आउन सक्नुहुन्छ। स्कुल कलेज बोर्डिङहरू सबै थोक नजिकै छ। स्कुल डाँडाको पनि नजिकै, तल्लो पानमारा पनि नजिकै, ब्याङ्कहरूको पनि नजिकै, राष्ट्रिय वाणिज्य ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्कहरू पनि नजिकै भएको, मालपोत कार्यालय पनि नजिकै भएको, सबै कुराको सुविधा भएको यति राम्रो जग्गा हिँड्दै 5 मिनटमा आउन सक्ने बजारको नजिकै भएको जग्गा धरान उपमहानगरपालिका 6 तल्लो पानमारा जनजागरण टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू देखाइदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। 2,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10.25 धुर जग्गा छ, तपाईँलाई 22,55,000 रुपियाँ पर्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.